नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र भ्रिकुटी मण्डपमा सुरु। विधान उल्टाउँदै नेता व्यवस्थापनका लागि पदाधिकारी संख्या 19 पुर्याइयो। असन्तुष्ट ईश्वर पक्ष दबावमा।
संसद पुनर्स्थापनाका लागि दलहरू खुल्दा सरकारमाथि दबाव। वैकल्पिक सरकारको प्रयास पनि सँगसँगै निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी काम गर्न प्रधानमन्त्रीलाई राष्ट्रपतिको सुझाव।
कंग्रेसका पूर्व सांसद सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अकुत सम्पत्ति आर्जन गरेको अख्तियारको दावी। महान्यायाधिवक्ता भण्डारी ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको सदस्यबाट निलम्बन।
अस्ट्रेलियाको बोन्डी समुद्र तटमा अन्धाधुन्दा गोली प्रहार, एक आक्रमणकारी सहित 11 जनाको मृत्यु, 29 जना घाइते। घटना स्तब्ध पार्ने र पीडादायी भएको भन्दै प्रधानमन्त्री अल्बानिजले गरे निन्दा।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग खेल्ने। राजशाही वारियर्सले टोलीमा भित्रायो। बीपीएल पुस 11 देखि सुरु हुने। अब समाचार विस्तारमा। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक बोलाइएको छ। भोलि बिहान 9 बजे बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार भोलि बिहान 9 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बस्नेछ। पार्टीमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र सातवटै प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध समेत गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनावमा केन्द्रित रहन सुझाव दिएको राष्ट्रपति प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारले आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले अघि पछि भन्दा अत्यन्त तदारुकताका साथ सुरक्षा व्यवस्थापनमा ध्यान दिन नेपाली सेनासहित सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष कार्कीले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन समेत पेश गर्नुभएको थियो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको सरकारले संसद विघटन गरी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा गरेको छ। तर संसद विघटन विरुद्ध 3 महिनाको अवधिमा प्रमुख दल एमाले र कंग्रेस लगायत 18 भन्दा बढीको मुद्दा सर्वोच्चमा पुगेको छ। राजनीतिक दलहरूले संसद बिउत्याएर मात्र निर्वाचन गर्न निरन्तर दबाब दिइरहँदा सरकार भने दोधारमा छ। एक रिपोर्ट।
निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा हरेक वर्षको मंसिर 28 गते अर्थात् आइतबार विभिन्न कार्यक्रमका साथ 19औं संघीय संसद सेवा दिवस मनाइएको छ। विक्रमसम्म 2058मा निजामती सेवाबाट संसद सेवा गठन भएको थियो। नेपालको संविधानको धारा 207मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा त्यस सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट, स्वायत्त र व्यावसायिक सेवा हो। संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा यो दिवस मनाउने गरिएको छ। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको सरकारले संसद विघटन गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेका छन्। प्रतिनिधि सभा विघटनलाई सबै राजनीतिक दलले असंवैधानिक भन्दै आएका छन्। एमाले निरन्तर संसद बिउत्याउन लागि परेको छ भने एमालेपछि कांग्रेस पनि संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत पुगेको छ। अहिले संसद विघटन विरुद्ध 18वटा रिट सर्वोच्च अदालतमा विचाराधीन रहेका छन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन अस्वीकार्य भएको भन्दै फागुन 21 को निर्वाचन अघि जुनसुकै हालतमा संसद बेउताउन सरकारलाई दबाब दिइरहेका छन्। एमालेको 11औं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा ओलीले डर, दबाब र प्रतिशोधको वातावरणमा गरिने चुनावले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै संविधानलाई लीगमा फर्काउने एकमात्र बाटो संसद पुनर्स्थापना भएको स्पष्ट पारे। आइतबार संघीय संसद सेवा दिवस 2082 को अवसरमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरेले संसदलाई सरकारले बन्देज लगाएको र कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने काम गरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। जन उत्तरदायी, सक्षम र मर्यादित संसदीय अभ्यासलाई पुनर्जीवित गर्नुपर्नेमा सभामुखको जोड छ।
27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ।
संसद पुनर्स्थापना सर्वपक्षीय सहमति र त्यसपछि मात्र निर्वाचनमा जाने विषय राजनीतिक वृत्तमा साझा एजेन्डाको रूपमा उभिन थालेको छ। दलहरूबीच दृष्टिकोण फरक भए पनि जनप्रतिनिधि बिना लोकतन्त्र सम्भव छैन भन्ने निष्कर्षमा भने क्रमशः सहमति बन्दै गएको संकेत वर्तमान अभिव्यक्तिहरूले दिइरहेका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। अहिले निर्वाचन सफल बनाउन संसद सेवाका कर्मचारीहरूको भूमिका महत्वपूर्ण हुने हुँदा दत्तचित्त भएर लाग्नुपर्नेमा जोड दिए।
हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनको निमित्त हामी सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा सङ्घीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। सङ्घीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन सङ्घीय संसद सेवाको भूमिका अहम रहेको छ।
अन्तरिम सरकारले संसद विघटनको औचित्य पुष्टि गर्न नसकेको कानूनका जानकारहरू बताउँछन्। अझ पछिल्लो समय जेनजीसँग सरकारले गरेको 10 बुँदे सम्झौता पनि अवैधानिक भएको उनीहरूको तर्क छ।
यो सम्झौताले चाहिँ बहाना त देला, कुनै अमुक उद्देश्य प्राप्तिको बहाना त प्रदान गर्न सक्छ, तर यसले वैधताको जुन त्यो क्रान्तिकारी वैधताको सिद्धान्त अब लागू हुने अवस्थामा यो रहेन। त्यसैले गर्दाखेरि यसले के गरिदियो भन्दा यो संसदको विघटन चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिहरूको संस्थाको विघटनको औचित्य पुष्टि गर्ने कुरामा यो ठुलो एउटा समस्याको रूपमा देखा पर्यो। त्यसैले गर्दाखेरि अब त्यो वैधानिक अङ्गको विघटनको औचित्य पुष्टि गर्न यसले त्यो सम्झौतामा यस्ता चिजहरू राख्नु पर्थ्यो जो यो पार्लियामेन्टले गर्न सक्दैन।
निरन्तर संसद पुनर्स्थापनाको दबावमा रहेको सरकारले अब कस्तो कदम चाल्छ त्यो भने सर्वोच्चको फैसलामा निर्भर देखिन्छ। यद्यपि संविधानको रक्षा र लोकतान्त्रिक मूल्य मान्यताको कसीमा अहिलेको अन्तरिम सरकार र न्यायालय दुवै अग्नि परीक्षामा छन्। एकातिर सडक र सदनबाट उठेको संसद पुनर्स्थापनाको बुलन्द आवाज छ भने अर्कोतिर तोकिएको मितिमा निर्वाचन गराउनु पर्ने बाध्यतात्मक परिस्थिति। यदि न्यायिक निरूपण मार्फत यो संवैधानिक गतिरोधको समयमै अन्त्य गरिएन भने देश फेरि अर्को अनिश्चितताको भुमरी र राजनीतिक द्वन्द्वमा फस्ने निश्चित छ। 11औं महाधिवेशनमा रहेको नेकपा एमालेमा नेतृत्व चयन गर्ने प्रक्रिया सुरु भएको छ। उद्घाटन सत्रमा देखिएको भिड बन्द सत्रमा कसका लागि निर्णायक बन्ला भन्ने जिज्ञासा बढेकै बेला पदाधिकारी संख्या बढाउने कदमले नतिजा फेर्न सक्ने विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
एक महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, म बोल्छु अनि महाधिवेशन सकिन्छ। ईश्वर पक्षले आफ्नो फरक प्रस्ताव दर्ता गर्न खोज्दा नेतृत्व चयन बाहेक अरू केही हुन नसक्ने भनियो। तर ओली आफू दबावमा परेपछि भदौमा मात्र संशोधन गरेको विधानमा फेरि छेडखानी गरेका छन्। आफ्ना लागि प्रतिकूल अवस्था आउँदा विधान केरमेट गर्ने बानी परेका ओलीले सचिवालयबाट असफल भए पनि बहुमत रहेको केन्द्रीय कमिटिबाट नेता व्यवस्थापनका लागि पदाधिकारी थप्ने निर्णय गराएका छन्। यो सँगै पदाधिकारी संख्या 15 सदस्यबाट बढाएर अब 19 सदस्य बनाउने निर्णय भएको छ। र ईश्वर पोखरेलको पक्षमा जान तयार रहेका नेताहरूलाई रोक्न पद बाँडेर आफू शक्तिशाली बन्ने बाटो ओलीले खुला गरेका छन्। यो सँगै अब अध्यक्ष एक उपाध्यक्ष 6बाट घटाएर 5, उपमहासचिव 3 र सचिव 7बाट बढाएर 9 पुर्याइएको छ। वरिष्ठ उपाध्यक्ष पद भने हटाइएको छ। यही निर्णयले एमालेको खेल अर्कै बाटोमा अघि बढ्ने विश्लेषण भइरहेको छ, किनकि अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा टुङ्गो लागे पनि पदाधिकारी खुलेका छैनन्। ओलीले व्यवस्थापन गरे उतै सुरक्षित हुने भएकाले अधिकांश पदाधिकारी प्यानलमा नखुलेको बताइन्छ। यो सँगै अब ओलीले पदाधिकारी व्यवस्थापनको ठाउँ बनाएका छन्।
301 को केन्द्रीय कमिटी, त्यसको 1/3 त्यो 99देखि 101 सम्मको त्यही रुलिङ भएको छ सम्मको पोलिट ब्युरो, त्यसको 1/3 30देखि 33को स्थायी समिति र 19 सदस्यीय पदाधिकारी रहने व्यवस्था गरिएको छ। होइन, त्यहाँ कसैले आफ्ना कुरा त राख्ने कुरा हुन्छ, पार्टी बैठकभित्र विभिन्नले विभिन्न कोणबाट बैठक राख्नुहुन्छ, त्यसमा उहाँले असहमति कसैले जनाउनु भयो।
अध्यक्षमा ओली र पोखरेलको प्रतिस्पर्धा हुँदैछ। अहिलेसम्म कोही पनि पछि हट्न तयार नभएपछि मतदान हुने निश्चित छ। उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज गेवालीले पार्टी राजनीतिबाट सन्यास लिँदा ओलीलाई केही सहज भएको छ। उनीहरूले ओलीमाथि नै दबाब दिन पद छोडेको सन्देश दिँदा ओलीलाई भने झन सहज भएको छ। अध्यक्ष पछिको शक्तिशाली पद महासचिवका लागि पनि उस्तै रस्साकसी छ। महासचिवका लागि 3 जना दावेदार छन्, जसमा ओली पक्षबाट अहिलेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव द्वय पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली स्वाभाविक दावेदार हुन्। तर गुन्डुमा शनिबार राति भएको छलफलमा गेवालीले दाबी नछोडेपछि पोखरेलको व्यवस्थापन सकसपूर्ण बनेको छ। यता इतर पक्षबाट भने सुरुमा योगेश भट्टराई महासचिवको दावेदार रहेको भनिए पनि पछिल्लो समय भने उनी उपमहासचिवमा गएर सुरेन्द्र पाण्डे वा गोकर्ण विष्टलाई महासचिवको उम्मेद्वार बनाउने तयारी भइरहेको छ। तर गुन्डुको तयारी भने विष्णु रिमाल र गुरुङलाई सीमित राख्ने र रघुवीर महासेठको इन्ट्री हुन सक्ने चर्चा छ। शेरबहादुर तामाङ समेत आकांक्षी भए पनि सम्भावना कम छ। यस बाहेकका नेताहरूलाई उपाध्यक्षमा व्यवस्थापन गर्ने पक्षमा ओली पुगेका छन्। 5 उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल र गुरु बराललाई जसरी पनि व्यवस्थापन गर्नुपर्ने दबावमा ओली रहँदा महासचिव नपाए शङ्कर पोखरेल पनि यतै आउन सक्ने र सचिव पदमा अर्यालले पनि उपाध्यक्षमा ठाउँ पाउन सक्ने चर्चा छ।
परिस्थिति, अवस्था, समय भनेको चाहिँ सधैँभरि एउटै रहँदैन र त्यो स्थायित्वमा नि हुँदैन। त्यसैले यो परिवर्तन गर्दाखेरि आकाङ्क्षीहरूको कुरा पनि एउटा खालको अवस्थामा आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर यसो गरेर पार्टी बिग्रिन्छ त? पार्टी चाहिँ बिग्रिँदैन। सङ्ख्यात्मक धेरै हुँदाखेरि पार्टी बिग्रिने, थोरै हुँदाखेरि चाहिँ सप्रिने, यस्तो पनि हुँदैन।
नेकपा एमालेको चाहिँ अहिलेको 11औं महाधिवेशनको अध्यक्ष चाहिँ हाम्रो केपी बा हुनुपर्छ र महासचिव हाम्रो शङ्कर पोखरेलज्यू नै हुनुपर्छ र सम्पूर्ण पदाधिकारीहरू पनि आउनुहुनेछ, हाम्रो पहिलाका अग्रजहरू आउनुहुनेछ र नयाँ प्रतिनिधिहरूलाई पनि लग्नुहुनेछ उहाँहरूले।
यता पदाधिकारी तहमा उक्लने पहिलो खुड्किलोको रूपमा रहेको सचिव पदका लागि समेत ओली पक्षबाटै 2 दर्जन बढी आकांक्षी देखिएका छन्। यस्तो अवस्थामा प्रदेशगत रूपमा कोशी प्रदेशबाट शेरधन राई, भानुभक्त ढकाल र राजेन्द्र गौतमको सम्भावना छ। यता मधेसबाट महासेठको व्यवस्थापन उपमहासचिवमा भए जुली महतोले सचिव पाउन सक्नेछिन्। बागमतीमा डाक्टर राजन भट्टराई र महेश बस्नेत सचिवका लागि आकांक्षी रहेको बताइन्छ, तर बस्नेतलाई व्यवस्थापन गर्नै पर्ने पक्षमा ओली छन्। गण्डकीबाट खगराज अधिकारी र पदम गिरी चर्चामा छन्। लुम्बिनीबाट भने भर्खर मात्र घर फर्किएकी रामकुमारी झाँक्रीको सम्भावना छ। उनलाई पनि ठाउँ दिनुपर्ने दबावमा ओली छन्। कर्णाली प्रदेशबाट मुख्यमन्त्री एमलाल कँडेल र गोरखबहादुर बोगटी रहँदा सुदूरपश्चिमबाट लेखराज भट्टले फेरि सचिवमै चित्त बुझाउनु पर्ने सम्भावना देखिएको छ। यता पोखरेल पक्षबाट भने गोकुल बास्कोटा, बिन्दा पाण्डे, ठाकुर गैरे लगायत नेताहरू आकांक्षी छन्।
अब त्यहाँ कार्यकर्ताहरूलाई यसो सुनेको अनुसार धेरै ठुलो मतको तपाईँको चाहिँ अन्तरले ओलीजी चुनाव जित्दै हुनुहुन्छ भनेर बाहिर अफवाह छ। बाहिर अब तपाईँको समाचार सुन्नमा आछ, कार्यकर्ताहरूले पनि भनिरहेछन्, फेसबुकमा अथवा अन्यत्र तपाईँको मिडियामा पनि विज्ञापनका आधारमा गर्दाखेरि ठुलो मतान्तरको चाहिँ यसमा पर्छ भन्ने कुरा चाहिँ सुनिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग दुईवटा विकल्प छ योगेशजीसँग, या त चुप लाएर साइड हुने या चुप लाएर स्वीकार गर्ने। अर्को त विकल्प मैले देखेको छैन।
यो सँगै अब नेताहरू धमाधम खुल्न थाल्नेछन्, तर इतर पक्ष भने केन्द्रीय कमिटिको निर्णयबाट झस्किएको छ।
पदाधिकारी बढ्दा ओली बलियो हुन सक्ने सो पक्षले यो निर्णयलाई मनपरी तन्त्रको संज्ञा दिएको छ। शनिबार महाधिवेशनको उद्घाटनमा हजारौं कार्यकर्ता आए पनि आफू पक्षीयहरूको कमजोर उपस्थिति देखिएको समीक्षा पोखरेल पक्षले आन्तरिक रूपमा गरेको छ। यो सँगै एमालेको नेतृत्व र पदाधिकारी चयन प्रक्रिया थप रोचक बन्ने देखिएको छ। फलत विधानलाई आफ्नो अनुकूलतामा चलाएर ओलीले एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई सङ्कुचित पार्दै लगेको प्रष्ट देखिन्छ। आफ्ना वफादारलाई पुरस्कृत गर्नकै लागि रातारात विधानको संरचना हेरफेर गर्ने ओलीको यो शैलीले पार्टीलाई संस्थागत भन्दा पनि व्यक्तिवादी बाटोमा डोहोर्याएको छ। महाधिवेशन विचार र सिद्धान्तको मन्थन गर्ने थलो हुनुपर्नेमा केवल पद व्यवस्थापन र शक्ति सन्तुलनको गणितमा सीमित हुँदा एमालेको भविष्य कता जाँदैछ भन्ने गम्भीर प्रश्न खडा भएको छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता एवं विगठित प्रतिनिधि सभाका सांसद सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालिसे विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। स्रोतका अनुसार उनी विरुद्ध 3.5 करोड बढीको अकुत सम्पत्तिको मुद्दा दायर भएको हो। उनी गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर समेत हुन्। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट निर्वाचित भएका थिए। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 3बाट उनको नाम एकल सिफारिसमा समेत परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्ता सविता भण्डारी बराललाई साधारण सदस्यबाट निलम्बन गरेको छ। उनी सार्वजनिक पदमा पुगेको अनि त्यसपछि केही विवादमा जोडिएपछि ट्रान्सपरेन्सीको कार्य समितिले उक्त निर्णय गरेको हो। कार्य समितिका एक सदस्यका अनुसार विवाद सुरु भएदेखि नै उनलाई राजीनामा दिन सहजीकरण गर्न सुझाव दिएको थियो, तर उनले अस्वीकार गरेकी थिइन्। उनले नै गर्नुपर्ने निर्णयका बारेमा समेत सार्वजनिक वृत्तमा प्रश्न उठेपछि निर्णय भएको बताइएको छ। विश्वव्यापी रूपमा भ्रष्टाचारको अनुगमन गर्ने र भ्रष्टाचार विरुद्ध वकालत गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपाल च्याप्टरको रूपमा टीआई नेपालमा सक्रिय रहेका छन्। वरिष्ठ अधिवक्ता समेत रहेकी सविता भण्डारी उक्त संस्थामा साधारण सदस्य थिइन् भने यसअघि पटक पटक कार्य समितिमा पनि निर्वाचित भएकी थिइन्। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गर्दै सोही मुद्दा सम्बोधन हुने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समावेशी विकास र समन्वयको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्न सके देशमा दिगो विकास हुने र त्यसले राष्ट्रलाई बलियो बनाउने समेत बताउनुभयो।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्वयको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस्।
अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले जातीय र भाषिक विविधता नेपालको सम्पत्ति भएको बताउनु भएको छ। उहाँले सांस्कृतिक, भाषिक, आर्थिक गतिविधि गर्न विविधता मुलुकलाई समृद्ध बनाउने कुरा आवश्यक रहेको बताउनुभयो। उहाँले विविध विविधताको सही उपयोग गर्न नसकिरहेको बताउनुभयो।
नेपालभरि नेपालको जुन विविधता छ त्यो जातीय विविधताको अध्ययन गरेर विभिन्न जात जातिहरूले का संस्कृति, आर्थिक गतिविधि, चालचलनको बारेमा डकुमेन्टेसन गर्ने, त्यसको पुस्तक प्रकाशन गर्ने कामहरू गर्नुभएको छ। यहाँ भर्खरै भनिहाल्नुभयो, कतिपय काम गर्नको निमित्त पर्याप्त बजेट भएन। पर्याप्त बजेट भएन भन्ने विषयमा म पनि आफै पनि सहमत छु, तर त्यो बजेट तुरुन्तै वृद्धि गर्नको निमित्त अर्थमन्त्रीलाई पनि तत्काल अहिलेको बजेट अन्तर्गत अधिकार चाहिँ हुँदैन। कतिपय कुराहरूमा कार्यक्रम छैन भने कार्यक्रम थप गर्ने अधिकार अर्थमन्त्रीलाई पनि हुँदैन।
आदिवासी जनजाति उत्थान प्रतिष्ठानले कतिपय काम गर्नका लागि बजेट नभएको गुनासो गरेको भए पनि बजेट दिने अधिकार आफूसँग नभएको उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र आज अपराह्नबाट सुरु भएको छ। पार्टीमा नयाँ म्यान्डेटसहित नयाँ नेतृत्व चयनका लागि शनिबार भक्तपुरको सल्लाहगारीमा महाधिवेशन उद्घाटन गरेको एमाले आज अपराह्न 3:15 बजेदेखि बन्द सत्र सुरु गरेको हो। एक रिपोर्ट।
एक महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, म बोल्छु अनि महाधिवेशन सकिन्छ। ईश्वर पक्षले आफ्नो फरक प्रस्ताव दर्ता गर्न खोज्दा नेतृत्व चयन बाहेक अरू केही हुन नसक्ने भनियो। तर ओली आफू दबावमा परेपछि भदौमा मात्र संशोधन गरेको विधानमा फेरि छेडखानी गरेका छन्। आफ्ना लागि प्रतिकूल अवस्था आउँदा विधान केरमेट गर्ने बानी परेका ओलीले सचिवालयबाट असफल भए पनि बहुमत रहेको केन्द्रीय कमिटीबाट नेता व्यवस्थापनका लागि पदाधिकारी थप्ने निर्णय गराएका छन्। यो सँगै पदाधिकारी संख्या 15 सदस्यबाट बढाएर अब 19 सदस्य बनाउने निर्णय भएको छ। र ईश्वर पोखरेलको पक्षमा जान तयार रहेका नेताहरूलाई रोक्न पद बाँडेर आफू शक्तिशाली बन्ने बाटो ओलीले खुला गरेका छन्। यो सँगै अब अध्यक्ष 1, उपाध्यक्ष 6बाट घटाएर 5, उपमहासचिव 3 र सचिव 7बाट बढाएर 9 पुर्याइएको छ। वरिष्ठ उपाध्यक्ष पद भने हटाइएको छ। यही निर्णयले एमालेको खेल अर्कै बाटोमा अघि बढ्ने विश्लेषण भइरहेको छ, किनकि अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा टुङ्गो लागे पनि पदाधिकारी खुलेका छैनन्। ओलीले व्यवस्थापन गरे उतै सुरक्षित हुने भएकाले अधिकांश पदाधिकारी प्यानलमा नखुलेको बताइन्छ। यो सँगै अब ओलीले पदाधिकारी व्यवस्थापनको ठाउँ बनाएका छन्।
301 को केन्द्रीय कमिटी, त्यसको 1/3 त्यो 99देखि 101 सम्मको त्यही रुलिङ भएको छ सम्मको पोलिट ब्युरो, त्यसको 1/3 30देखि 33को स्थायी समिति र 19 सदस्य पदाधिकारी रहने व्यवस्था गरिएको छ। होइन, त्यहाँ कसैले आफ्नो कुरा त राख्ने कुरा हुन्छ, पार्टी बैठकभित्र विभिन्नले विभिन्न कोणबाट बैठक राख्नुहुन्छ, त्यसमा उहाँले असहमति कसैले जनाउनु भयो।
अध्यक्षमा ओली र पोखरेलको प्रतिस्पर्धा हुँदैछ। अहिलेसम्म कोही पनि पछि हट्न तयार नभएपछि मतदान हुने निश्चित छ। उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज गेवालीले पार्टी राजनीतिबाट सन्यास लिँदा ओलीलाई केही सहज भएको छ। उनीहरूले ओलीमाथि नै दबाब दिन पद छोडेको सन्देश दिँदा ओलीलाई भने झन सहज भएको छ। अध्यक्ष पछिको शक्तिशाली पद महासचिवका लागि पनि उस्तै रस्साकसी छ। महासचिवका लागि 3 जना दावेदार छन्, जसमा ओली पक्षबाट अहिलेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव द्वय पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली स्वाभाविक दावेदार हुन्। तर गुन्डुमा शनिबार राति भएको छलफलमा गेवालीले दाबी नछोडेपछि पोखरेलको व्यवस्थापन सकसपूर्ण बनेको छ। यता इतर पक्षबाट भने सुरुमा योगेश भट्टराई महासचिवको दावेदार रहेको भनिए पनि पछिल्लो समय भने उनी उपमहासचिवमा गएर सुरेन्द्र पाण्डे वा गोकर्ण विष्टलाई महासचिवको उम्मेद्वार बनाउने तयारी भइरहेको छ। तर गुन्डुको तयारी भने विष्णु रिमाल र गुरुङलाई सीमित राख्ने र रघुवीर महासेठको इन्ट्री हुन सक्ने चर्चा छ। शेरबहादुर तामाङ समेत आकांक्षी भए पनि सम्भावना कम छ। यस बाहेकका नेताहरूलाई उपाध्यक्षमा व्यवस्थापन गर्ने पक्षमा ओली पुगेका छन्। 5 उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल र गुरु बराललाई जसरी पनि व्यवस्थापन गर्नुपर्ने दबावमा ओली रहँदा महासचिव नपाए शङ्कर पोखरेल पनि यतै आउन सक्ने र सचिव पदमा अर्यालले पनि उपाध्यक्षमा ठाउँ पाउन सक्ने चर्चा छ।
परिस्थिति, अवस्था, समय भनेको चाहिँ सधैँभरि एउटै रहँदैन र त्यो स्थायित्वमा नि हुँदैन। त्यसैले यो परिवर्तन गर्दाखेरि आकाङ्क्षीहरूको कुरा पनि एउटा खालको अवस्थामा आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर यसो गरेर पार्टी बिग्रिन्छ त? पार्टी चाहिँ बिग्रिँदैन। सङ्ख्यात्मक धेरै हुँदाखेरि पार्टी बिग्रिने, थोरै हुँदाखेरि चाहिँ सप्रिने, यस्तो पनि हुँदैन।
नेकपा एमालेको चाहिँ अहिलेको 11औं महाधिवेशनको अध्यक्ष चाहिँ हाम्रो केपी बा हुनुपर्छ र महासचिव हाम्रो शङ्कर पोखरेलज्यू नै हुनुपर्छ र सम्पूर्ण पदाधिकारीहरू पनि आउनुहुनेछ, हाम्रा पहिलाका अग्रजहरू आउनुहुनेछ र नयाँ प्रतिनिधिहरूलाई पनि लग्नुहुनेछ उहाँहरूले।
यता पदाधिकारी तहमा उक्लने पहिलो खुड्किलोको रूपमा रहेको सचिव पदका लागि समेत ओली पक्षबाटै 2 दर्जन बढी आकांक्षी देखिएका छन्। यस्तो अवस्थामा प्रदेशगत रूपमा कोशी प्रदेशबाट शेरधन राई, भानुभक्त ढकाल र राजेन्द्र गौतमको सम्भावना छ। यता मधेसबाट महासेठको व्यवस्थापन उपमहासचिवमा भए जुली महतोले सचिव पाउन सक्नेछिन्। बागमतीमा डाक्टर राजन भट्टराई र महेश बस्नेत सचिवका लागि आकांक्षी रहेको बताइन्छ, तर बस्नेतलाई व्यवस्थापन गर्नै पर्ने पक्षमा ओली छन्। गण्डकीबाट खगराज अधिकारी र पदम गिरी चर्चामा छन्। लुम्बिनीबाट भने भर्खर मात्र घर फर्किएकी रामकुमारी झाँक्रीको सम्भावना छ। उनलाई पनि ठाउँ दिनुपर्ने दबावमा ओली छन्। कर्णाली प्रदेशबाट मुख्यमन्त्री एमलाल कणेल र गोरखबहादुर बोगटी रहँदा सुदूरपश्चिमबाट लेखराज भट्टले फेरि सचिवमै चित्त बुझाउनु पर्ने सम्भावना देखिएको छ। यता पोखरेल पक्षबाट भने गोकुल बास्कोटा, बिन्दा पाण्डे, ठाकुर गैरे लगायत नेताहरू आकांक्षी छन्।
अब त्यहाँ कार्यकर्ताहरूलाई यसो सुनेको अनुसार धेरै ठुलो मतको तपाईँको चाहिँ अन्तरले ओलीजी चुनाव जित्दै हुनुहुन्छ भनेर बाहिर अफवाह छ। बाहिर अब तपाईँको समाचार सुन्नमा आछ, कार्यकर्ताहरूले पनि भनिरहेछन्, फेसबुकमा अथवा अन्यत्र तपाईँको मिडियामा पनि विज्ञापनका आधारमा गर्दाखेरि ठुलो मतान्तरको चाहिँ यसमा पर्छ भन्ने कुरा चाहिँ सुनिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग दुईवटा विकल्प छ योगेशजीसँग, या त चुप लाएर साइड हुने या चुप लाएर स्वीकार गर्ने। अर्को त विकल्प मैले देखेको छैन।
यो सँगै अब नेताहरू धमाधम खुल्न थाल्नेछन्, तर इतर पक्ष भने केन्द्रीय कमिटिको निर्णयबाट झस्किएको छ। पदाधिकारी बढ्दा ओली बलियो हुन सक्ने सो पक्षले यो निर्णयलाई मनपरी तन्त्रको संज्ञा दिएको छ। शनिबार महाधिवेशनको उद्घाटनमा हजारौं कार्यकर्ता आए पनि आफू पक्षीयहरूको कमजोर उपस्थिति देखिएको समीक्षा पोखरेल पक्षले आन्तरिक रूपमा गरेको छ। यो सँगै एमालेको नेतृत्व र पदाधिकारी चयन प्रक्रिया थप रोचक बन्ने देखिएको छ। फलत विधानलाई आफ्नो अनुकूलतामा चलाएर ओलीले एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई संकुचित पार्दै लगेको प्रष्ट देखिन्छ। आफ्ना वफादारलाई पुरस्कृत गर्नकै लागि रातारात विधानको संरचना हेरफेर गर्ने ओलीको यो शैलीले पार्टीलाई संस्थागत भन्दा पनि व्यक्तिवादी बाटोमा डोहोर्याएको छ। महाधिवेशन विचार र सिद्धान्तको मन्थन गर्ने थलो हुनुपर्नेमा केवल पद व्यवस्थापन र शक्ति सन्तुलनको गणितमा सीमित हुँदा एमालेको भविष्य कता जाँदैछ भन्ने गम्भीर प्रश्न खडा भएको छ।
नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। अहिले नखु कारागारमा उनलाई भेट्न दैनिक सयौं समर्थक र शुभेच्छुकहरू पुग्छन्। कार्यकर्ता बाहेक अरू पार्टी र संगठनमा रहेका नेताहरू पनि उनलाई भेट्न पुगिरहेका छन्। यसमा सदाशयता मात्र छ वा राजनीति स्वार्थ पनि? एक रिपोर्ट।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी घरबाट होइन, नक्खु कारागारबाट चल्छ। कारागार प्रशासनको तथ्याङ्क मान्ने हो भने दैनिक 300 समर्थक रवि लामिछानेलाई भेट्न नक्खु पुग्छन्। यो त भेट पाउनेहरूको संख्या मात्र हो। पहिले नाम टिपाउनुपर्छ, त्यसपछि रविले भेट्ने इच्छा गर्नुपर्छ, अनि मात्र भेट पाइन्छ। पार्टीका बैठक घण्टी घरमै बसे पनि निष्कर्ष नक्खुकै पारित गरिन्छ भनिन्छ। अहिले चुनाव लागेकाले टिकट माग्न पनि हुनुपर्छ। नक्खु पुग्नेको संख्या झनै बढेको छ। रविले इच्छा गरे उनी जेलमा रहेको सहानुभूति र रासोपाप्रतिको सेन्टिमेन्टले चुनाव जितिन्छ कि भन्नेहरूको भिड उस्तै छ। रासोपा प्रवेश गर्ने पार्टीको कार्यकर्ता बन्नेहरू त छन् नै, केही यस्ता चर्चित अनुहार देखाउँदैछौँ जो रविकै नाम भजाएर आफ्नो पक्षमा माहौल बनाउन नक्खु धाइरहेका छन्। नम्बर 1, सागर ढकाल। गत निर्वाचनमा शेरबहादुर देउबाको विकल्प खोज्न डडेलधुरामा स्वतन्त्र उम्मेद्वार बनेका ढकाल रवि फकाउने सूचीको पहिलो नम्बरमा छन्। बुधबार मात्र रविलाई भेट्न नक्खु कारागार पुगेका ढकालले सबै वैकल्पिक शक्तिहरू मिलेर जानुपर्ने भनेका छन्। पछिल्लो समयमा सुमना श्रेष्ठको क्याम्पमा रहेका ढकाल चुनाव नजिकिएसँगै रासोपाबाटै चुनाव लड्ने माहौल बनाउन जेल पुगेका हुन्। नमिले आफूहरू सबै जेल जानुपर्ने उनको भयले पनि उनी रविप्रति सहानुभूति देखाएर नभई रासोपाबाट टिकट हत्याउन चाहन्छन् भन्ने बुझिन्छ।
हामी सबैलाई थाहा छ उहाँ चाहिँ राजनीति गरेकै कारणले जेलमा हो नि त, होइन? राजनीति गरेकै कारणले अब त्यही नै हो त्यहाँ देखिराख्दै गर्दाखेरि उहाँ यदि राजनीतिमा नआइदिएको भए सायद यहाँ हुनुहुन्थेन उहाँलाई। अनि त्यही भएर यही सिलसिलामा चाहिँ अब हामी जति पनि छौँ नयाँहरू, यदि हामी सबै चाहिँ नमिल्ने हो भने फेरि अल्टिमेटली हामी सबैको बास यही नै हुन्छ, होइन? बालेन कुलमान सबैको हो। त्यही भएर अब हामी सबै मिल्नुपर्ने पहिलो कुरा त्यही नै।
नम्बर 2, खगेन्द्र सुनार। आफूलाई एक दलको सभापतिको हैसियतमा उभ्याइसकेका खगेन्द्र सुनार पनि रविको नाम बेचेर राजनीति गर्ने अर्का पात्र हुन्। दलितहरूका लागि एउटा अभियान हुँदै हाम्रो पार्टी नामक दल खोलेका खगेन्द्र आफ्ना एजेन्डाभन्दा बढी रविप्रतिको सहानुभूतिले आफ्नो दुनो सोझ्याउने अभियानमा छन्। कुलमान घिसिङले लात मारेपछि एक्लिएका सुनार रासोपा र रविको सदाशयता पाउन हुनै नसक्ने जस्ता कानुनी प्रावधान देखाएर रविको सट्टा आफू जेलमा बस्ने अभिव्यक्ति दिइरहेका छन्।
म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ। म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु।
नम्बर 3, सुनिल शर्मा। सधैँ आफ्नो दलभन्दा अर्कै दलको विचार र नेता मन पराउने, आफ्नो पार्टीका निर्देशनभन्दा अरूका गतिविधि पछ्याउने शर्मा पनि बेतुकका तर्क गर्दै रवि लामिछानेको नाम लिएर आफ्नो राजनीति सोझ्याउने पात्र बनेका छन्। मेडिकल व्यवसायलाई नै राजनीति गर्ने माध्यम बनाएका शर्मा सामाजिक सञ्जालबाटै माहौल बनाएर पपुलर बन्ने भोक राख्ने पात्र हुन्। यही कारण रविलाई तत्काल जेलबाट छोड्नुपर्ने र उनको सबै जिम्मा आफूले लिने जस्ता बेतुकका तर्क गरिरहेका छन्।
रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँहरूलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो। म दुईटा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु।
नम्बर 4, डाक्टर अमरेश कुमार सिंह। नेपाली काङ्ग्रेसबाट पाखा लागेका अमरेशले सर्लाहीबाट 2079 को चुनाव जिते पनि उनलाई सङ्गठित शक्तिको आवश्यकता रहेको देखिन्छ। त्यसै कारण काङ्ग्रेस प्रवेश गर्ने वातावरण बनि नसकेका बेला उनले लामिछानेसँग भेट गरी एक भएर अघि बढ्ने बारे छलफल गरेका थिए। रविमाथि घोर अन्याय भइरहेको उनको बुझाइ देखिन्छ। नम्बर 5, सुधन गुरुङ। हामी नेपाल नामक एनजिओका संयोजक रहेका सुधन पनि बिहिबारै लामिछानेलाई भेट्न पुगे। उनले पनि वैकल्पिक शक्तिहरू मिल्नुपर्ने तर्क गरिरहेका थिए। तर त्यहाँ तर्क भने उनको पनि आफू जोगिनभन्दा बाहेक केही थिएन। रवि लामिछानेलाई राजनैतिक प्रतिशोधकै कारण महिनौ जेल घुमाएको र अबको टार्गेट आफू भएकाले सबै विकल्प मिल्नुपर्ने उनको तर्क थियो। अर्थात् लाग्छ उनीहरू देशलाई निकास दिने होइन, काङ्ग्रेस एमाले नेकपाको सरकार बने जेल जानुपर्ने पात्रहरू जोगाउने वैकल्पिक शक्ति बनाउन खोजिरहेका छन्।
उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन। भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन। म त पालोमा छु होइन, I'm ready है। म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नु पर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यौँ भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
नम्बर 6, कर्ण मल्ल। शेरबहादुर देउवाको काङ्ग्रेसमा घर नपाएका, डडेलधुरा जनताको भर नपाएका र बीपी काङ्ग्रेसको उपसभापति बन्दा पनि धर नपाएका कर्ण मल्ल पनि रविमाथि प्रतिशोध भयो भनेकै भरमा राजनीति गर्न खोजिरहेका छन्। बीपी काङ्ग्रेसको गाडी ब्रेक फेल भएपछि नै उनी रविको बचाउमा उत्रिएर डडेलधुरामा घन्टीको छाप लागेको टिकट पाउन सङ्घर्षरत छन्। नम्बर 7, केही चर्चित भनिएका पत्रकारहरू। अहिले नेता मात्र होइन, केही चर्चित भनिएका पत्रकारहरू पनि रविमाथिको कारबाहीलाई प्रतिशोध पुष्टि गर्न सके राजनीतिमा हाम फाल्ने तयारीमा छन्। त्यसको सूचीमा भोजराज थापादेखि राजीव खत्रीसम्म छन्। उनीहरू तिनै पात्र हुन् जसले सुरुदेखि नै रविमाथि प्रतिशोध मात्र भएको पुष्टि गर्न खोजेर मिडिया अभ्यासकै बदनाम गर्न खोजे। अहिले चुनावकै मुखमा रविको दर्शन भेट गरेर टिकट लिने प्रतिस्पर्धामा रहेको बुझिन्छ। नम्बर 8, पुष्पकमल दाहालदेखि बाबुराम भट्टराईसम्म। आफ्नो राजनैतिक स्वार्थ अनुसार रविको सहानुभूति लिने पात्रहरूमध्येका एक हुन् पुष्पकमल दाहाल प्रचण्ड। तत्कालीन संसदमा रासोपा आफूहरूप्रति लसक नै भएको बुझ्ने प्रचण्ड चुनावमा सहकार्य गर्ने स्वार्थले रविमाथि राज्यले हदपार गरेको अभिव्यक्ति दिने गरेका थिए। यता पोखरा, भैरहवा र नक्खु पुग्दासम्म सबैतिर रविलाई भेटेर राज्यले अति नै गरेको बताएका बाबुरामले नक्खु पुगेर त उनलाई निकालेर वैकल्पिक शक्तिको साझा नेता बनाउनु पर्ने तर्क गरेका थिए। तर हात लाग्यो शून्य भएपछि बाबुराम अर्कै पार्टीमा गएका छन्। नम्बर 9, पत्रकारदेखि पूर्व न्यायाधीशसम्म। अहिले नक्खु कारागारमा कोही राजनैतिक उद्देश्य त कोही व्यक्तिगत सदाशयताले रविलाई भेट्न पुग्ने गरेका छन्। कलाकार जितु नेपाल, फिल्मी पत्रकार प्रकाश सुवेदी लगायतले पनि लामिछानेलाई भेटेर अन्याय नै भएको प्रतिक्रिया दिएका थिए। पूर्व न्यायाधीश बलराम केसीले समेत रविलाई नक्खु कारागारमै भेटेका थिए। उनले सुरुदेखि नै उनीमाथि प्रतिशोध भएको जिकिर गर्दै आएका छन् रविको पक्षमा उनले हस्ताक्षर पनि गरेका थिए। रविमाथि न्याय भयो या अन्याय, यो आफैमा न्यायिक परीक्षणमा रहेको विषय हो। बुटवल उच्च अदालतका पछिल्ला पेशी रवि पक्षबाटै स्थगित हुँदा रासोपा आफैले यो मुद्दा चाँडो टुङ्गियोस् भन्ने चाहँदैन भन्ने बिम्बित हुन्छ। रविप्रतिको सदाशयता स्वाभाविक हो, तर उनको नाम भजाएर राजनीति चाहिँ कहिलेसम्म?
अन्तरिम सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले युवाहरूको रोजगारी व्यवस्थापनको लागि मन्त्रालयमा नै जेनजी कक्ष राखेर काम गर्ने बताउनु भएको छ। मन्त्रालयमा जेनजीका अगुवाहरूसँग आज भएको छलफलमा उहाँले मन्त्रालयमा जेनजीको समेत प्रतिनिधित्व रहने गरी सेल स्थापना गर्ने बताउनुभयो। उक्त सेलले रोजगारीका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने, सिपयुक्त जनशक्तिको लागि तालिम केन्द्रसँग समन्वय गर्ने उहाँले बताउनुभयो। जेनजी सेल स्थापना गर्नको लागि आफूले निर्देशन दिएको जानकारी दिनुहुँदै मन्त्रालयले चाँडै नै तयारी थाल्ने उल्लेख गर्नुभयो। उहाँले रोजगारी र सुरक्षा हालको मुख्य विषय रहेकाले यसको लागि आफूले सक्दो प्रयास गर्ने उहाँले प्रतिबद्धता पनि जनाउनुभयो।
त्यो सेल राखेर चाहिँ इम्प्लोइमेन्ट सम्बन्धीका सम्पूर्ण कुराहरू उहाँसँग छलफल गर्ने र उहाँहरूकै सहयोग र साथ लिएर चाहिँ हामीले रोजगारका प्राइभेट सेक्टरसँग कसरी जान सकिन्छ, ट्रेनिङका सेक्टरसम्म कसरी जान सकिन्छ, अनि तत्काल दिनुपर्ने राहतका कुराहरू के के हुन सक्छन्, त्यसका लागि चाहिँ एउटा बरु जेएनजी सेलकै मैले यहाँ एउटा कुनै उपस्थिति प्रतिनिधित्व रहने गरेर एउटा त्यहाँ साथै जस्तो मदनजी लगायतको त्यो केही टिमहरू होला त्यहाँको रहेर आउनुहोस् न त, यहाँ लुकाउनु पर्ने के छ, गर्नुपर्ने के छ, हाम्रो क्यापेसिटी यति छ, हाम्रो लिमिटेसन यति छ, यो भित्र तपाईँलाई स्पेसमा चाहिँ कहाँ कहाँ राख्ने त्यो ढङ्गमा पनि वर्कआउट गर्नुहोस् भनेर कुरा गर्दाखेरि उहाँले यो राम्रो यसमा हामी वर्कआउट गरौँ भन्ने कुरा छ साथी हो।
काम गर्न निर्देशन दिएकाले सोही अनुसार आफूले काम गर्ने पनि जानकारी दिनुभयो। आफ्नो पहिलो प्राथमिकतामा नै जेनजी हुने उहाँको भनाइ छ।
अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले आफू कुनै पनि खालको दबाब लिने पक्षमा नरहेको बताउनु भएको छ। आज सिंहदरबारमा पदभार ग्रहण गर्ने क्रममा उहाँले सञ्चारकर्मीहरूमा संक्षिप्त प्रतिक्रिया दिँदै सो कुरा बताउनु भएको हो। मन्त्री सिन्हाले आफू मातहतको संस्थाहरूको नेतृत्व चयन प्रक्रिया सोही संस्थाको हितमा केन्द्रित हुने गरी समेत आएको बताउनुभयो। कसैको दबाब र प्रभावमा परेर आफूले संस्थाहरूको नेतृत्व नियुक्ति नगर्ने समेत उहाँको भनाइ छ। मन्त्री सिन्हाले सञ्चार माध्यमहरूले दिने सूचनाहरू आफ्नो कार्य सम्पादनमा प्राथमिकतामा पर्ने समेत स्पष्ट पार्नुभयो।
कुराको सोच त्यसरी राख्छु। मैले अहिले कुनै पूर्वधारणा राखेर मैले आएको छैन। मसँग कुनै व्यक्तिको नाम पनि छैन, कसैको मलाई फलानालाई नियुक्ति गरिदियो भन्ने दबाब पनि छैन, म दबाब पनि लिनेवाला पनि छैन। तर जे गर्छु त्यो ती तत्त संस्थाहरूको हितमा हुने गरेर नै काम गर्छु। हिमाली क्षेत्रहरूमा भएका जुन फोहोरहरू हुन्छ, त्यो फोहोरहरू यति जम्मा भएर बसेका थिए कि त्यसको सम्बन्धमा अदालतले पनि एकपटक आदेश जारी गरेको छ र त्यो आदेशको पालना गर्नको निमित्त जो कार्यनीति उहाँहरूले बनाउनु भएको छ त्यसैलाई अहिले स्वीकृति प्रदान गरेको हो।
त्यस अवसरमा मन्त्री सिन्हाले हिमाली क्षेत्रमा रहेका फोहोरहरू व्यवस्थापन गर्ने सम्बन्धी पहिलो निर्णय पनि गर्नुभयो। अदालतले समेत सो विषयमा आदेश दिइसकेकाले त्यसलाई कार्यान्वयनमा लैजाने कार्यनीति स्वीकृत गर्ने निर्णय आफूले गरेको पनि बताउनुभयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको गुनासो गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको उद्घाटन गर्दै उहाँले प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो बनाउने गरिएको गुनासो गर्नुभयो। उहाँले प्रहरीमाथि आक्रमण गर्ने प्रविधिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न माताहतका कर्मचारीहरूलाई निर्देशन पनि दिनुभयो।
भए। यसभन्दा पहिला पहिलाका आन्दोलनमा पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु।
जेनजी आन्दोलनका क्रममा ध्वस्त बनाइएको प्रहरी कार्यालयको संरचना पुनर्निर्माण गरिएको हो। जेनजी युनाइटेडले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेललाई विभिन्न माग गरिएको छ। युनाइटेडको प्रतिनिधि टोलीले आज सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाललाई भेटी गभर्नर बर्खास्त गर्न माग गरिएको हो। गभर्नर सम्बन्धी योग्यता र विज्ञता डाक्टर पौडेलसँग नभएकाले बर्खास्त गर्न माग गरिएको हो। युनाइटेडको संयोजक जनक परियारले सो कुरा जानकारी गराउनुभयो। गभर्नर नियुक्तिका लागि डाक्टर पौडेलले पेश गरेको शैक्षिक प्रमाणपत्र, कार्य अनुभव, विषय विज्ञता नै गभर्नर हुन अयोग्य रहेको उहाँको भनाइ छ। राजनीतिक भागबण्डाको आधारमा गभर्नर नियुक्त भएको उहाँले दावी गर्नुभयो। राजनीतिक दलको सदस्य भएको, सानिमा ब्याङ्कको संस्थापक शेयरधनी भएको, तत्कालीन सरकारले गभर्नर नियुक्तिका लागि गठन गरिएको समितिको सदस्य रहेको र समिति सदस्यबाट राजीनामा दिएर गभर्नर बनेपछि अख्तियारमा उजुरी परेको, सर्वोच्च अदालतमा मुद्दा परेको लगायत कारण गभर्नर डाक्टर पौडेललाई बर्खास्त गर्नुपर्ने जेनजी युनाइटेडको माग रहेको छ।
उहाँको विषयवस्तुमा उहाँले एउटा विद्यावारिधि गरेको हरेक कुरालाई हामीले इन्भेस्टिगेसन गर्ने क्रममा उहाँ गभर्नर सम्बन्धीको एउटा योग्यता र विज्ञता भएको व्यक्ति होइन। कुनै पनि एउटा पार्टीको दलीय भागभन्डाको आधारले उहाँ एउटा गभर्नर नियुक्ति गरिएको छ। विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने आधारहरू धेरै छन्, किनभने उहाँ जुन प्रकारको एउटा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको ऐन 2058 को 20 को कमा जुन प्रकारको के लेखेको छ भने त्यहाँ ऐन कानुनमा जुन प्रकारको तपाईँ कुनै पनि राजनीतिक दल कुनै पनि पदाधिकारी भएको व्यक्तिलाई स्वीकार्य छैन भनेको छ, योग्य मानिँदैन भनेको छ। किनभने उहाँको एउटा
जेनजी युनाइटेडले अर्थतन्त्र सुधारका लागि लगानीकर्ताको सुरक्षाको प्रत्याभूति दिलाउन, बिचौलियाहरूको चलखेल रोक्न राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई जिम्मेवार बनाउन पनि अर्थमन्त्रीसँग माग गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको स्वास्थ्यमा सुधार हुँदै आएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। श्रीवास्तवलाई काठमाडौँको चम्पादेवी डाँडामा हाइकिङ गर्ने क्रममा छातीमा अत्याधिक दुखाइ भएको थियो। स्वास्थ्य अवस्था बिग्रदै गएपछि उनलाई तत्काल नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल पुर्याइएको थियो। चिकित्सकका अनुसार छातीको दुखाइ दिउँसो 1:30 बजेतिर देखिएको थियो, तर उहाँलाई उद्धार गरी ग्रान्डी ल्याउँदा 4 बजिसकेको थियो। प्रारम्भिक उपचारपछि थप जाँच गर्दा हृदयघात भएको पुष्टि भएको छ। मुटुको देब्रे नसामा हृदयघात भएको थियो। चिकित्सकका अनुसार श्रीवास्तवको तत्काल मुटुको एन्जियोग्राफी गरी अवरुद्ध नसामा स्टेन्ट राखिएको छ। राजदूत श्रीवास्तव अस्पतालको आइसियुमा उपचाररत हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको र केही दिन आइसियुमा निगरानीमा राखिने चिकित्सकहरूले बताएका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र आज अपराह्नबाट सुरु भएको छ। पार्टीमा नयाँ म्यान्डेटसहित नयाँ नेतृत्व चयनका लागि शनिबार भक्तपुरको सल्लाघारीमा महाधिवेशन उद्घाटन गरेको एमाले आज अपराह्न 3:15 बजेदेखि बन्द सत्र सुरु गरेको हो। एक रिपोर्ट।
पार्टी महाधिवेशनको अवधि अझै बाँकी नै रहे पनि नेकपा एमाले 1.5 वर्ष अघि नै नयाँ नेतृत्व चयनका लागि होमिएको छ। 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ म्यान्डेट सहित नयाँ नेतृत्व चयन गर्न लागेको एमालेमा यतिखेर देशभरबाट आएका 2262 जना प्रतिनिधिहरू काठमाडौँ स्थित भ्रिकुटी मण्डपको बन्द सत्रमा सामेल छन्। तिनै प्रतिनिधिले एमालेको आगामी नयाँ नेतृत्व चयन गर्नेछन्। नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक तेह्रिन खोज्दा उनलाई चुनौती दिँदै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धामा उत्रेका छन्। सके सर्वसम्मत, नभए मतदान नै गरेर नेतृत्व चयन गर्न एमाले लागि परेको छ।
नेतृत्वमा हाम्रो प्रयास छ, तर अहिलेसम्म यहाँसम्म आउँदा तपाईँलाई मैले ढाँट्नु पनि हुँदैन, यहाँसम्म आउँदा सर्वसम्मत हुने कुरा टुङ्गिएको छैन। अब आज रातभरिमा हाम्रा प्रयासहरू सार्थक बन्यो भने सहमति भएर भोलि मूल नेतृत्वको निर्वाचन नहुने स्थिति बनाओस् भन्ने मेरो चाहना हो, हाम्रो चाहना हो। अब बनिहाल्यो भने पनि विधिपूर्वक एकदम भव्य ढङ्गले चाहिँ चुनाव हुन्छ, परिणाम आउँछ, हामी सबैले त्यसलाई स्वीकार्छौँ। नेताहरूले आफ्नो कमिटमेन्ट पनि त्यही राख्नु भएको छ।
बन्द सत्र सुरु हुनु अघि पार्टीको केन्द्रीय कमिटिको बैठक बसेको थियो। सो बैठकले विधान महाधिवेशनमा गरेका निर्णयलाई उल्ट्याउँदै पदाधिकारी र स्थायी कमिटिको संख्या पुरानै कायम गर्ने निर्णय गरेको छ। गत भदौमा सम्पन्न विधान महाधिवेशनले 19 पदाधिकारीको संख्या घटाएर 15 र 303 केन्द्रीय सदस्यलाई 251मा झार्ने निर्णय गरेको थियो। तर आइतबारको बैठकले भने त्यसलाई संशोधन गर्दै पदाधिकारी र केन्द्रीय सदस्यमा पुरानै संख्यालाई निरन्तरता दिए पनि पदाधिकारीको पद भने थप घट गरेको छ। केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष पद हटाएको छ भने उपाध्यक्षको संख्या घटाउँदा सचिवको संख्या बढाएर पदाधिकारीको संख्या 19 नै बनाएको छ। सोही अनुरूप अब अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9 गरी 19 जना पदाधिकारी हुने भएको छ। नेतृत्व परिवर्तनका लागि महाधिवेशनमा होमिए पनि फेरि ओली नै एमालेको कमान सम्हाल्ने प्रतिनिधिहरू बताउँछन्।
हाम्रो सबै तहको कमिटी, सबै तहको नेतृत्वको छलफलबाट कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा अबको केन्द्रीय कमिटी निर्माण गर्नुपर्छ, उहाँकै नेतृत्वमा आम निर्वाचनमा जानुपर्छ। यो महाधिवेशनबाट पनि कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा सक्दा सर्वसहमतिले त्यो पनि भएन भने पार्टीभित्र स्वच्छ निष्पक्ष लोकतान्त्रिक विधि अपनाएर पार्टीको नेतृत्व निर्माण गर्नेछौँ। कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा हामीले त्यो निर्माण गरेर अगाडि बढ्नेछौँ।
ओलीले आफ्नो अनुकूलता अनुसार निर्णयहरू उलटफेल गर्दै आएका छन्। यसअघि पनि ओलीले आफैले लगाएको 70 वर्षीय उमेर हद र नेतृत्वको दुई कार्यकालको निर्णयलाई उल्ट्याएका थिए। अहिले पनि फेरि विधान अधिवेशनको औचित्यलाई नै समाप्त पार्ने गरी ओलीले मन परितन्त्र गरेको असन्तुष्ट पक्षको आरोप छ। त्यत्रो खर्च गरेर गरेको निर्णय आफू अनुकूल परिवर्तन गर्नु विधान अधिवेशनको उपहास भएको असन्तुष्ट रहेका नेताको ठहर छ। नेताको व्यवस्थापनका लागि विधान अधिवेशनको म्यान्डेटलाई समेत बेवास्ता गर्नु कदापि उचित नभएको उनीहरूको धारणा छ। तर समय, परिस्थिति र आवश्यकताको सिद्धान्त अनुसार केन्द्रीय कमिटिले निर्णय लिएको केही नेताहरूको बुझाइ छ।
विधान या संविधान भनेको कुनै धार्मिक ग्रन्थ होइन, गीता होइन, कुरान होइन, बाइबल होइन। यो समयानुकूल परिमार्जन गर्दै लिएर जानुपर्दछ। समयको माग अनुसार, परिस्थितिको माग अनुसार। नेपालमा हामीले बनाएकै संविधान त हामीले परिमार्जन गर्न सक्छौँ, पुनर्लेखन गर्न सक्छौँ भने यो त पार्टीको विधान हो। पार्टीको आवश्यकता हेरेर पार्टीले समयअनुकूल त्यसलाई परिमार्जित गर्नुपर्दछ। आज नेकपा एमालेको केन्द्रीय कमिटीले त्यो परिमार्जन गरेको छ।
जेन्जी आन्दोलनपछि समय अगावै महाधिवेशनमा होमिएको एमालेमा जसरी ओलीले आफ्नो रणनीति बनाइरहेका छन्, त्यसले फेरि पनि पार्टी नेतृत्वमा ओली नै आउने देखिन्छ। संस्थापनमा पदको भागबण्डालाई लिएर केही खिचातानी देखिरहेको अवस्थामा इतर पक्षले त्यसैमा खेल्ने अनुमान गरेको थियो। तर ओलीले विधान महाधिवेशनको निर्णयलाई लत्याएर पुनः 15बाट 19 जनामा नै पदाधिकारी पुर्याएपछि नेता व्यवस्थापनमा उनलाई सहज हुने भएको छ। जेन्जीहरूले वर्षौंदेखि सक्रिय राजनीति गर्दै आएका उही पुराना नेताहरूले अब विश्राम लिएर नयाँ अनुहारलाई सुम्पिएको हेर्न चाहेका छन्। विधि र पद्धतिको दुहाई दिने एमाले नेतृत्वले आफ्नै विधान महाधिवेशनको म्यान्डेटलाई जसरी रद्दीको टोकरीमा फ्याँकेर व्यक्तिवादी निर्णय लादेको छ, यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई गिज्याइरहेको छ। नयाँ म्यान्डेटको नारा दिए पनि नेतृत्व व्यवस्थापनका नाममा गरेको अङ्कगणितीय खेलले एमालेलाई पुरानै ढर्रामा फर्क्याएको छ। अनुहार फेर्ने र पुस्तान्तरणको आशा बोकेका कार्यकर्तालाई निराश पार्दै नीतिभन्दा नेता प्रधान बनाउने यो शैलीले आगामी निर्वाचनमा एमालेलाई महँगो पर्न सक्ने देखिन्छ। यद्यपि महाधिवेशन लगत्तै निर्वाचनको मिति पनि नजिक आइरहँदा ओलीकै नेतृत्वमा चुनावमा जाँदा त्यसबाट पर्न सक्ने सम्भावित फाइदा वा घाटाको मूल्याङ्कन पनि पार्टी पंक्तिले पक्कै गरेको हुनुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ निरज कोइराला, काठमाडौँ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र भ्रेकुटी मण्डपमा जारी। विधान उल्ट्याउँदै नेता व्यवस्थापनका लागि पदाधिकारी संख्या 19 पुर्याइयो। असन्तुष्ट ईश्वर पक्ष दबावमा।
संसद पुनर्स्थापनाका लागि दलहरू खुल्दा सरकारमाथि दबाव। वैकल्पिक सरकारको प्रयास पनि सँगसँगै निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी काम गर्न प्रधानमन्त्रीलाई राष्ट्रपतिको सुझाव।
कांग्रेसका पूर्व सांसद सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर, अकुत सम्पत्ति आर्जन गरेको अख्तियारको दावी। महान्यायाधिवक्ता भण्डारी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको सदस्यबाट निलम्बन।
अस्ट्रेलियाको बोन्डी समुद्र तटमा अन्धाधुन्दा गोली प्रहार, एक आक्रमणकारी सहित 11को मृत्यु, 29 जना घाइते। घटना स्तब्ध पार्ने र पीडादायी भएको भन्दै प्रधानमन्त्री अल्बानिसले गरे निन्दा।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेशको प्रिमियर लिग खेल्ने राजशाही वारियर्सले टोलीमा भेट्यायो। बीपीएल पुस 11 देखि हुँदै। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।